5वटा डी मात्रै याद गर्नुहोस् न, तपाईँले चाहिँ आफ्नो आवेग अथवा इम्पल्सलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। चाहे त्यो रिसको होस्, कुनै डिसिजन लिन पर्ने आवेग होस्, अथवा कहिलेकाहीँ रक्सी अथवा कुनै लागु पदार्थ खाम भन्ने आवेग होस्। पहिलो, ड्रिङ्क वाटर। एक गिलास पानी खान्छु अनि मात्रै म रियाक्ट गर्छु भन्ने तरिकाले तपाईँले आफूलाई उ गर्न सक्नुहुन्छ। दोस्रो, डिले गर्नुहोस्। कुनै डिसिजन लिन पर्ने छ, तपाईँ हतारमा हुनुहुन्छ, राम्रोसित सोच्न भ्याउँदैन, त्यति बेला लजिकल माइन्ड भन्दा नि हाम्रो इमोसनल माइन्डले काम गरिरहेको हुन्छ। त्यही भएर म भरे गर्छु अथवा भोलि गर्छु, सोच विचार गरेर गर्छु, म अहिले तत्काल चाहिँ केही पनि गर्दिनँ भनेर तपाईँले डिले गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले डिस्ट्र्याक्ट गर्न सक्नुहुन्छ आफ्नो माइन्डलाई, कुनै होइन केही खाइदिउँ होइन अथवा केही गरिदिउँ जस्तो भयो भने माइन्डलाई डाइभर्ट गर्ने, मुभी हेर्न सकिन्छ, कतै घुम्न जान सकिन्छ अथवा अरू कुनै एक्टिभिटीहरू गर्न सकियो। त्यस्तै चौथो, डिप ब्रिदिङ। तपाईँलाई एकदम आवेग आइरहेछ, केही गरिदिउँ भन्ने, आफूलाई हानि गरौँ भन्ने अथवा केही खाइदिउँ, केही भनिदिउँ कसैलाई, रिस आइरहेछ भने तपाईँले लामो लामो सास लिनुहोस्। लामो सास लिनुभयो भने तपाईँको जुन शरीर होइन अथवा दिमाग जुन उत्तेजित भएको हुन्छ त्यो हल्का कम हुन्छ। र पाँचौँ डी भनेको डाइलग हो। डाइलग भनेको चाहिँ कसैसँग कम्युनिकेट गर्नुहोस्, मलाई यस्तो भइरहेछ भनेर होइन, चाहे त्यो नजिकको मान्छे होस् चाहे अरू कोही होस्, कसैसँग तपाईँले त्यो डाइलग गर्नुभयो भने तपाईँको आवेगमा तपाईँले केही होइन हतार गरेर केही डिसिजन होइन अथवा केही कसैलाई भनिदिने अथवा केही नराम्रो कुराहरू खाइदिने होइन, त्यस्तोलाई चाहिँ तपाईँले चाहिँ यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ।